प्रदेश सभामा विश्वासको मत लिने कार्यतालिका भए पनि बागमती प्रदेशका मुख्यमन्त्री शालिकराम जमकट्टेलले राजीनामा दिनुभएको छ। चौथो पटक विश्वासको मत लिने प्रयास गरे पनि मत नपाउने निश्चित भएपछि प्रदेशसभा बैठकमा बोल्दै उहाँले मार्ग प्रशस्त गर्ने घोषणा गर्नुभयो। लगत्तै मन्त्रीहरू सहित प्रदेश प्रमुखको कार्यालय पुगेर प्रदेश प्रमुख यादव चन्द्र शर्मा समक्ष मुख्यमन्त्री जमकट्टेलले पदबाट राजीनामा दिनुभएको हो। नेकपा माओवादी केन्द्रबाट जमकट्टेल 2079 पुस 25 गते मुख्यमन्त्री नियुक्ति हुनुभएको थियो। उहाँले यसअघि तेस्रो पटकसम्म विश्वासको मत पाउनु भएको थियो। सरकारबाट बिदा हुँदै गर्दा प्रदेशमा दूरगामी महत्त्वका काम गरेको उहाँको दाबी छ।
पहिलो र दोस्रो दल मिलेर के के चकाचौँध गर्नुहुन्छ, कति उत्पाद गर्नुहुन्छ अब विकास निर्माणमा, सुशासनमा, सेवा प्रवाहमा, किनभने मलाई लाग्छ तपाईहरुको निम्ति पनि यो अन्तिम परीक्षण हो कि तपाईहरु फुट्नुपर्छ। तपाईहरु कति टिक्नुहुन्छ मलाई त थाहा छैन, हामी अहिले त्यो भविष्यवाणी त गर्दैनौँ, तर अब तपाईहरुले के गर्नुहुन्छ त्यो हामीले हेर्नु छ।
प्रदेश प्रमुख शर्माले मुख्यमन्त्री जमकट्टेलको राजीनामा स्वीकृत गरी साउन 8 गते साँझ 5 बजेभित्र मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गरिसक्नु भएको छ। राजीनामा स्वीकृतसँगै जमकट्टेल नेतृत्वको सरकार काम चलाउ भएको छ। प्रदेश प्रमुख शर्माले संविधानको धारा 168 को उपधारा 2 अनुसार बहुमत प्राप्त प्रदेशसभा सदस्यलाई साउन 8 गते साँझ 5 बजेभित्र मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गर्नुभएको हो। कंग्रेस एमाले बीचको समीकरण अनुसार नेपाली कंग्रेस बागमती प्रदेश संसदीय दलका नेता बहादुर सिंह लामा बागमती प्रदेशको पाँचौं मुख्यमन्त्री बन्ने पक्का भएको छ।
देशको समग्र रूपमा विकासको निम्ति जुन ढङ्गबाट गर्नु छ र अझै सुदृढ गरेर सुशासनलाई व्यवस्थित गरेर र विकास निर्माणलाई जुन जनताले अपेक्षा गरेको छ, जनताको मनोकाङ्क्षालाई पूर्ति गर्ने खालको र जुन चाहिँ बजेटले सीमाले भ्याउनेसम्म र ठोस कामलाई अगाडि बढ्ने र जुन चाहिँ विगतमा अलिक पूर्ण भएकोलाई सुधारिने कुरा छ।
नयाँ सरकार बन्ने भएपछि नेकपा एमाले र नेपाली कंग्रेसभित्र मन्त्री बन्न दौडधुप बढेको छ। एमाले कंग्रेस समीकरणमा स्पष्ट बहुमत पुग्ने गरी 64 जना सांसद छन्। बहुमतका लागि 56 सांसदको समर्थन भए पुग्छ।
मुख्यमन्त्रीजीले राजीनामा दिएपछि प्रदेश प्रमुखले निश्चित अवधि तोकेर दलहरूलाई अर्को सरकार गठनका निमित्त आह्वान गर्नुहुनेछ र प्रदेश प्रमुखले तोकेको समयभित्र नेपाली कांग्रेस र नेकपा एमाले मिलेर हामी नेपाली कांग्रेसका अहिलेका मुख्यमन्त्री बहादुर सिंह लामालाई मुख्यमन्त्री बनाउने गरी हामी जान्छौँ। संयुक्त सरकार निर्माणको प्रक्रिया अगाडि बढाउने गरी जान्छौँ र त्यसपछि त्यो सरकारले पूर्णता पाएपछि शपथ ग्रहण गर्ने लगायतका काम गरेर अगाडि बढ्छ।
110 सदस्यीय बागमती प्रदेश सभामा कंग्रेसका 37, एमालेका 27, माओवादी केन्द्रका 21, राष्ट्रिय प्रजातन्त्र पार्टीका 13, एकीकृत समाजवादीका 7, नेपाल मजदुर किसान पार्टीका 3 र हाम्रो नेपाली पार्टीका 2 सांसद छन्। एमाले कंग्रेसको समीकरण हुँदा बागमती प्रदेशमा साना दलको महत्त्व भने घटेको छ।
जनताले धेरै ठुलो आशा गरेको छ यो अहिलेको गठबन्धनसँग, यो समीकरणसँग। त्यो चाहिँ नि विश्वासलाई, त्यो चाहिँ भरोसालाई उहाँहरूले चाहिँ नि के भने मेरो त शुभकामना छ उहाँहरूलाई। त्यो विश्वासलाई, त्यो भरोसालाई चाहिँ उहाँहरू कामयाब हुन सक्नुहोस्, यो मुलुकलाई एउटा राम्रो निर्णायक अवस्थामा पुर्याउनुहोस्, जनता एकदमै आर्थिक रूपमा तहस नहस भएको अवस्थाबाट उठ्न सक्ने अवस्था बनाउनुहोस्।
बागमती प्रदेशमा पाँचौं पटक मुख्यमन्त्री फेरिँदै गर्दा आम नागरिकमा भने खासै उत्साह छैन। ठूला दुई पार्टी बीच पहिलो पटक समीकरण भएर बन्दै गरेको सरकारले प्रदेशको विकास र समृद्धिका लागि सुशासनसहित नागरिकको अपेक्षा अनुसार काम गर्न सक्नु अहिलेको प्रमुख आवश्यकता हो। मकवानपुरबाट कृष्ण सारू मगरको रिपोर्ट।